सतीश आनन्द। नेपाली दाजुभाइ, बाआमा, भाइ बहिनीहरू र म स्वयंको छोराछोरी जेनजीहरूमा सबैलाई म भित्रको अविनाशी अंश निरङ्कार भगवान सद्गुरु कृष्णको साहलाई कोटी कोटी प्रणाम छ। हजारचोटि सारा सृष्टि, 7 अरब मनुष्य, 30 अरब जीवजन्तु, खोला नाला डाँडा काँडा हिमाल तराई पहाड, सारा सृष्टि सबैमा भगवान हुन्छ। भगवान हजुरलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि। सद्गुरु कृष्ण, मैले यो पृथ्वीको बीच भाग हो, यो हिन्दुस्तान नेपाल हो। यो सारा सृष्टिको बीच भागमा हजुरले म स्वयंलाई ज्ञान दिनुभयो र अज्ञानीलाई ज्ञानी बनाउँदै ल्याउनु भएको छ, नजान्नेलाई जान्ने बनाउँदै ल्याउनु भएको छ। मेरो सद्गुरु कृष्ण अविनाशी अंश निरङ्कार भगवानले को ज्ञानले मैले त्यही भएको कारणबाट यो समाज र यो सृष्टिमा म नेपाली भाषा मातृभाषामा मेरो जन्म भएको छ। म गोर्खानाथमा जन्म भएको हो, हजुर हरिद्वारमा जन्म भएको हो, देहरादुन हजुरको घर भएको हो। देहरादुनको पहाडमा छिपेर बसेको भगवान अविनाशी अंश साथलाई निरङ्कार भगवानलाई मैले सेवा सत्सङ्ग सुमिरन गर्न पाएँ। हजुरको ज्ञानबाट म खुसी छु भगवान। म स्वयं पनि आफै केन्द्र सहायक हुँ बुबा। मैले यो मौका पाएको थिएँ। यहाँ राजनीति थियो, लडाइँ झगडा थियो, यहाँ तँ ठुलो म ठुलो, तँ धनी म धनी रहेछ। मलाई त केही पनि थाहा थिएन बुबा। म सानैबाट म इन्डियामा आएर भाँडा माझेको हो 2 वर्ष। त्यसपछि नेपालमा गलेजा बुन्न गएको हो। त्यसपछि अनि मैले बिहा गर्न पर्यो, अनि जागिर नखाँदै अनि जागिर चाहियो मलाई, जागिर खान पर्यो भन्ने भाग्यवतीले भनिन्। भाग्यवतीले भनेपछि म जागिर खानलाई गएँ र मेरो इच्छा थियो जागिर खाने र हजुरले मलाई जागिर गरिदिनु भयो बुबा। म अनपढ, लेख पढ नभएको, यो संसारको रामायणको विद्या नपढेको मनुष्य, म स्वयं आफै खाली हृदय ममा हो र मेरो जन्मै कलियुगमा भएको हो भगवान। त्यही भएको सद्गुरु कृष्ण, यो समाजले हामीलाई यहाँ यो देशमा राजा मारेको छ। कहाँसरी आफ्नो देशको राजा आफैले आफ्नो बाउलाई मार्दैन? त्यो भएको कारणबाट कहाँबाट कसरी हो, कुन देशले हो, भारत हो कि चिन, अमेरिका हो कि चिन हो कि यो पाकिस्तान हो कि यो छिमेकी राष्ट्र को को हो त? अब इरान अविनाशी अंश खमेनीको सास मसँग आएको छ र अविनाशी अंश महाराज मेरो एउटै बाजे हो, मेरो एउटै गुरु हो, एउटै पृथ्वी हो, एउटै संसार हो, एउटै सृष्टि हो, सृष्टिकर्ताको रचना हो, सद्गुरुको ज्ञान हो। भगवान राम घटघट रूपी राम सर्वव्यापी राम म स्वयं आफै हो बुबा। भगवान राम हजुरको ज्ञान हो बुबा। यो बोलिरहेको म बोलिरहेको छैन बुबा, हजुर नै अविनाशी अंश सास निरङ्कार भगवान सद्गुरु कृष्ण म जिउँदो जाग्दो जीवित म भित्रको भगवान बोल्नुभएको हो। हे बुबा, हामी यो देशमा धेरै युवा मारिएको छ, यहाँ बुद्धिजीवी मारिएको छ। हामीहरू सुन चाँदी हिरा मोती यो देशमा भएको सबै विदेशमा लगिएको छ। नेपालको यो सीमाको कुरा हजुरले नै उत्तर दिनुहुन्छ बुबा। के हो यो चराचुरुङ्गी जीवजन्तु प्राणीहरूलाई सीमा नहुने मनुष्यलाई, इन्सान मनुष्यलाई भगवान घरघरमा हुने र चिन्न सक्नेलाई यो सीमा हुने के कारण हो बुबा? अनि हामीलाई नियम कानुन बनाएर यो धर्मको नाममा हामीलाई वेद पुराण चलन चल्ती नियम कानुन बनाएर राजनीति बनाएर हामी गरिब दुखीहरूलाई, हामी दुखीको दुखी कहिले सुखी नहुन नपाउने के हो? अनि गरिबका छोराछोरी आर्मी पुलिस सशस्त्रमा जनपदमा कर्मचारी देशको रक्षकमा रक्षा गर्ने चाहिँ गरिबका छोराछोरीलाई पनि यहाँ दुःख छ भगवान। किनभने उनीहरूको तलब छ, तलब थोरै छ, जान परिवारलाई खाना पुग्दैन। ठुला ठुला शासकहरूले भनेका यो ठुल्ठुला दर्जा भएका यो राष्ट्रपति प्रधानमन्त्री नेताहरू बुवा यहाँ गुन्डा पाल्ने, हप्काउने, दब्काउने, थप्काउने, कोही नबोल्ने, त्यही भएको कारणबाट यो समाजी एकजुट छ। म एकल पुरुष निरञ्जन आनन्द हो। समाजले एक्लो बनाएको, घर परिवार वासस्थानबाट सबै एक्लो भएको हो। बा आमा समाजी बा आमा श्रीमती मेरो अन्जान बालखा तिनजना छोराछोरी मध्येमा दुइटै हजुरको हो। दुईटा ज्ञान लिएको चाहिँ हिमाल भन्ने र हिमानी भन्ने चाहिँ हजुरको चाहिँ नै छोराछोरी हो। एउटा नाति मसँग हजुरको चाहिँ भगवान् अर्जुन म स्वयंबाट भएको हजुर बिउ हो, मबाट भएको चाहिँ भगवान् अर्जुन म स्वयंमा छ। भगवान् ज्ञानलाई समय नपुगेको भएको कारणबाट हजुरको ज्ञान लिनलाई हजुरको नाति हो भगवान्। त्यही भएको कारणबाट हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचेको छौँ, मिचेको छौँ सारा नेपाली। हे भगवान् सद्गुरु कृष्ण, हे राम, हे भगवान् हरि राम हरि कृष्ण हरि राम हरि राम हरि राम, म स्वयं आफै हो भगवान् सास राम।
भगवानको ज्ञान हो सद्गुरुको। भगवान राम म स्वयं आफै हो। नारायण पण्डितले भट्टा त के कसले भट्याउँछ भने यो गुरुमुखी भक्तले भट्याउन जानेको छ गुरुको ज्ञानबाट। यो त समयको महापुरुषको ज्ञान लिएको गुरुमुखी भक्त भगवान राम सास राम हो, प्रकृति राम हो, प्रकाश राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो, गुरुको ज्ञान हो। घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम। म स्वयं घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम। एक राम दशरथको बेटा, एक राम घटघट लेटा, एक राम जगत पसरा, एक राम जगत से निगार। ऊ चार राम मध्येमा घटघट रूपी राम, सर्वव्यापी राम म स्वयं आफैमा हो, आफै हो। भगवान राम सबैमा हो, सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। ब्रह्मा विष्णु महेश्वर भगवान सद्गुरु कृष्ण एउटै हो, परमेश्वर अविनाशी अंश निरङ्कार भगवान सद्गुरु कृष्ण। हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचेको छौँ, मिचेको छौँ। यो कहाँ कहाँबाट भयो, कहाँ कुन देशबाट भयो? मानव अधिकार भन्ने यो देशमा छ, तर यो मानव अधिकारले काम गर्दैन, हतियारले काम गर्दैन, कुनै नियम कानुनले काम गर्दैन। गरिब दुखीहरू हेपिएको छन्, चेपिएको छन्, थिचेको छन्, मिचेको छन्। सद्गुरु बुबा, यो भइरहेको छ बुबा। नेपालमा एकदम पृथ्वीको बिच भाग हिन्दुस्तान नेपालमा यो भएको रहेछ। भगवान भूत चाहिँ चिन्दा रहेछन्, भगवानलाई चिन्दा रहेछन्। आफैभित्र भएका बा सारा सृष्टिका विश्व विदेशीहरू राष्ट्रहरूले छिटो जान्दछ, बुझ्दछ। उनीहरूसँग अज्ञानता छैन, काम क्रोध मोह लोभ त्यो छलकपट अरू अलिक कम छ र ठुला ठुलाहरू चाहिँ नाइके बनेका शासकहरूले हामी गरिबका छोराछोरीलाई आर्मी पुलिस शस्त्र बनाएर कर्मचारी बनाएर हामी लड्न पर्ने। हामी मनुष्य मनुष्य हौँ। सारा भगवान हाम्रो एउटै हो। यो जात ऊ जात यो ठुलो सानो कोही छैन। यो भगवान सनातनी राम राज्य हिन्दुस्तान नेपाल सद्गुरु कृष्ण यो पृथ्वी हो। सद्गुरु पृथ्वीको बीच भाग हो, हिन्दुस्तान नेपाल हो। सद्गुरु कृष्ण हे बुबा सद्गुरु नाथ, जय नेपाल, जय सृष्टि, जय जय सद्गुरु जय जय। घटघटव्यापी सर्वव्यापी भएका यो सासमा भएका सद्गुरु कृष्णलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि सद्गुरु कृष्ण।